म यसमा सक्दिनँ।
बिर्स्यौँ कि संसदीय दलको नेता भीष्मराज आङदेमेले के प्रश्न गर्नुभयो। अब तपाईँले भन्नुभयो यसलाई टङ स्लिप। तपाईँले प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत रूपमा तपाईँको टङ स्लिप भएको हो प्रधानमन्त्रीज्यू भनेर सोधेर ए यस्तो भएको रहेछ भनेर संसदमा यस विषयमा प्रश्न उठाउनु भएन भन्ने बुझ्नु पर्यो, या त ए हो प्रधानमन्त्रीज्यूले सत्य बोल्नुभयो भनेर तपाईँले प्रश्न उठाउनु भएन, कुन सही हो?
दुईटा, एउटा त हामी पार्लियामेन्ट्री प्रोसिजरमा वेस्टमिन्स्टर सिस्टमको फलो गरिरहेका छौँ। क्याबिनेटको चिफ एक्जिक्युटिभ प्रधानमन्त्री नै हुन्छ। त्यस कारणले हामी के भन्छौँ, प्रधानमन्त्रीलाई हेड अफ the government भन्छौँ। र हाम्रो संविधानले सरकार प्रमुखलाई कार्यकारीको रूपमा मान्दछ। संसदमा प्रधानमन्त्रीले राखेको कुरा प्रधानमन्त्रीको दायित्वभित्र स्वत पर्ने नै भयो। यो प्रधानमन्त्रीले के गर्दा हुन्थ्यो, म यस्तो भयो, ओहो यस्तो नभएको भए हुन्थ्यो, अथवा बाहिर त लोकलाजले त यस्तो गरिरहेछन्, विपक्षीले त यही मौका पाएछन् भनेर त्यसलाई सम्बोधन गर्ने, सम्पादन गर्ने दायित्व प्रधानमन्त्रीकै हो र प्रधानमन्त्रीको एमिकस क्युरी क्याबिनेट नै हो। संसदप्रति जवाबदेही हुनुहुन्छ। पार्टीको जगबाट प्रधानमन्त्री भएको कारणले उहाँ पार्टीको वरिष्ठ नेता पनि हो। तर प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्री नै प्रमुख कार्यकारी भएको कारणले उहाँको सल्लाहकार र क्याबिनेट मिनिस्टर उहाँकै सबैभन्दा सुझाव सल्लाह सहकार्य मार्फत कसरी सम्बोधन गर्ने भन्ने दायित्व चाहिँ प्राधिकार चाहिँ
प्राधिकार प्रधानमन्त्रीसँग छ।